राजनीतिक दलहरूले यो सङ्घीयताले चाहिँ देशलाई टाट पल्टाइसक्यो, सिद्धाइसक्यो भन्ने यति बेला तर्क भइरहेको छ। तपाईँ आफै राजनीतिक दलको प्रतिनिधि हुनुहुन्छ, तपाईँ आमूल परिवर्तन नागरिक पार्टीको सह महासचिव हुनुहुन्छ। मैले सुरुवातमा पनि हाम्रो दर्शकहरूलाई जानकारी गराएको थिएँ कि त्यो अवस्था बनेको हो, अब राजा नफर्किने हो भने, सङ्घीयता खारेज नहुने हो भने देश टाट पल्टिने सिद्धिने अवस्था बनेको हो।
अनि एउटा भनाइ त्यो वास्तवमा होइन टुरिज्म पनि हो है। झट्ट सुन्दाखेरि एउटा ब्यानालिजम कमन प्लेस नलेज जस्तो लाग्छ टुरिज्म।
हजुर।
अब हाम्रो अवस्था भनेको व्यवस्था व्यवस्था होइन, प्रतिक्रान्ति क्रान्ति प्रतिक्रान्ति, फेरि पछाडि फर्कने जाने होइन, समय चक्र। एकखेप तपाईँको आँखाले सहर बजार देखिसक्नु भए पछाडि फेरि तपाईँलाई वन जङ्गलमा ओडारमा साँच्चै नरानी गाउँमै गएर बसिराख्न पनि गाह्रो हुन्छ है, म बताउँछु होइन। तपाईँ स्वतन्त्रताको स्वाद चाखिसकेको व्यक्ति फेरि गएर एउटा कुनै एउटा तन्त्रको, सेनाको, तानाशाहीको, राजतन्त्रको पिजडाको सुगा बन्न, अर्को भण्डाखाल पर्व, अर्को मकैको पर्व होइन, अर्को पिजडाको सुगा बन्न कोही पनि चाहँदैन, त्यसको शिकार बन्न कोही चाहँदैन।
चाहँदैन।
बोलेको आधारमा जिउ जमाना जपत भएको होइन, आर्मी डेस्कमा आएर चाहिँ कान्तिपुर होस् कि तपाईँको नेट पार्टी मिडिया होस् कि बचन मिडिया होस् होइन, भोलि आर्मी आएर चाहिँ यो लेख यो नलेख यो बोल नबोल भनेको तपाईँ चाहनुहुन्न। यो स्वीकार्य छैन, सम्भव छैन। यद्यपि मानिसको कस्तो हुन्छ चरित्र भने नि तपाईँलाई बताउँ ल म। रविन्द्र मिश्र यत्रो 15-20 वर्ष होइन लन्डनमा बस्नुभयो, बिबिसीमा काम गर्नु सबै गर्नु, फर्केर आएर उहाँले के भन्नु अन्तिममा, अब हामी होइन म त नयाँ व्यवस्थामा आएको, हामी राजतन्त्र कुरो गर्दैनौँ, गणतन्त्रमा अगाडि बढ्छौँ भन्नुभयो। 3 वर्षमा चारो खाने चित खाएपछि उहाँले के भन्नुभयो, आफ्नो क्षमता बलबुताले भ्याएन है, जनतामा जान सक्ने क्षमता भएन, एउटा राजखाई होइन राजाबाट पदवी पाएर बसेर उनको बाउ पनि बसेर छन् होइन, अनि उनी राजतन्त्रको पक्षधर भयो भने विवेकशील नेपालीलाई विवेक होइन, विवेक चाहिँ लिलामी राखेर उनी राप्रपाको हरि बन्न गए।
हजुर।
सिधै कडा बोले है त मैले। त्यस्तै अवस्थामा रविजी आउनुभयो है भन्दै हुन्थ्यो होइन, हामी अफ एयरमा कुरा गर्दै थियौँ, उहाँ पनि के हो कि
होइन, यति बेला हो रविको कुरा पनि म अलिकति जोड्न खोजेँ कि जस्तो कि रविजी केही दिन अगाडि सम्भवतः गएको सोमबार हुनपर्छ, उहाँको रूपन्देही जिल्ला अदालतमा तारिक थियो।
राइट
तारिक लिएर निस्किँदै गर्दा सञ्चारकर्मीहरूसँग, मिडियाकर्मी, पत्रकारहरूसँग कुराकानीमा उहाँले के भन्नु भने धेरैजनाले त्यसलाई राजावादीहरूलाई समर्थन गरे जस्तो देखियो भन्ने तर्क पनि लगाइराखेका छन्।
देखियो सुनियो राइट राइट
उहाँले के भनिदिनु भयो भने यिनीहरूले खनेको खाल्टामा अब यिनीहरू आफै पुरिने भए, रवि लामिछानेलाई मात्र पुर्न खोजेका थिए, अब यिनीहरू आफै सिद्धिने भए भन्ने ढङ्गबाट उहाँले भन्नुभयो। त्यो हुँदै गर्दा धेरैजनाले रवि लामिछानेले राजावादी रहेछन्, राजावादीलाई समर्थन गरे भन्ने ढङ्गबाट पनि लिइराखेका छन् नि।
गरे त्यो
कसरी हेर्नु यो चाहिँ के हो यो?
अब आफूलाई सिद्ध्याउन खोज्ने व्यक्तिको विरुद्धमा होइन, त्यो साँपले चाहिँ भ्याउतालाई खाइराखेको त खान खोज्दै थियो, टक्क माथि चिल आयो भने भ्याउताले के सोच्छ, मलाई खान आएको होइन साँपलाई खान आएको हो नि त, साँपलाई आक्रमण गर्छ चिलले होइन।
हजुर। हजुर।
रविलाई न्याक्याक्कै परेको अवस्था छ, सिद्ध्याउन लागेको अवस्था छ, त्यो बेलामा यी दलहरूमाथि होइन, अब माओवादी, एमाले खास गरी होइन के अरे कङ्ग्रेस, यी तिनवटा दलमाथि यदि राजशाही सेनाहरू एकसाथ मिल्यो भने त यी तिनवटा सिद्धिन्छन्, म त स्वतन्त्र बच्छु भन्ने स्वाभाविक आउँछ। त्यो एउटा हरुवा गोरुको रुन्चे ताल भन्ने जस्तो कुरा पनि हो।
हजुर।
अनि शत्रुको शत्रु मित्र हुन्छ होइन, अहिलेको संस्थापन पक्षको विरुद्धमा अर्को संस्थापन आयो भने त आफू त दर्शक बन्न पाइयो नि त, आफूबाट ध्यान होइन विकेन्द्रित भयो, त्यो स्वाभाविक हो।
पाइयो। हजुर।
तरै पनि जब अघिल्लो निर्वाचनमा उहाँहरूले पहिलोपटक ढिलो पनि भयो, हामीले उम्मेदवार पाएन पनि भन्नुभयो होइन, तरै पनि उहाँहरूले अब के भन्छ प्रदेश तहमा उम्मेदवार दिनु भएन, धेरै प्रश्न उठेको थियो।
हजुर।
बालेन शाहले किन मत हाल्नु भएन, रवि लामिछानेको पार्टी रासोपाले किन चाहिँ उम्मेदवारी दिएन प्रदेश तहमा भनेर कुरो उठेको पनि छ।
प्रदेशमा।
साथै उहाँहरूको पर्ख र हेर भन्ने र यस्ता एउटा वैचारिक धारणा नभएको किताकाट सेन्टर लेफ्ट एन्ड राइट होइन, मध्यमार्गी जोसँग मिल्न सक्ने हो कि ऊ वामपन्थी हो कि ऊ दक्षिणपन्थी हो अथवा लोकतन्त्रप्रति प्रतिबद्ध हो कि राजतन्त्र सेनातन्त्र मिल्न सक्ने हो भन्ने कुरा स्पष्ट नभएका व्यक्ति शक्ति एउटा लाभ चाहिँ शङ्काको लिन पनि खोज्छन्। त्यही कारण जनताले अविश्वास पनि गर्छन् नै फेरि, यो कुरो बुझिराख्नु होला।
हजुर।
अनि
भनेपछि रवि लामिछानेको अहिलेको राजाप्रतिको धार स्पष्ट देखिएको होइन, त्यसले के भन्न खोजेको?
उहाँको स्पष्ट भएन, तर यही जनलहर बढ्दै गयो, सेनाले पनि साथ दियो, इन्डियाले पनि साथ दियो होइन, उत्तर प्रदेशका के अरे उता जोगी होइन योगीहरू पनि साथ दियो भने चाइना पनि हुन्छ हुन्छ भन्दै अमेरिका आँखा चिम्लिदियो भने झ्याप्प आएर म पनि त्यो बुइ चढौँला होइन, राइड the wave, त्यही छालमा चढेर अगाडि जाउँला भन्ने उहाँको एउटा ताकपरे अधिकारी नत्र भण्डारी ताल पनि हुनसक्छ।
हजुर।
पहिलो कुरो म भन्छु।
हजुर।
त दोस्रो अब चुनौती हामी के लिन चाहन्छौँ भने अब कुनै मैले भने व्यक्तिवाद, जहानियावाद, वंशवाद, सेनातन्त्र, मेनातन्त्र, तानाशाहीमा जान सम्भव छैन, स्वीकार्य छैन। अब हामी अगाडि बढ्नुपर्छ। बरु रवि लामिछानेले सक्दैनन् साँच्चै विकल्प राजनीति गर्न भने र पुरानो दलले डेलिभरी दिन अब सक्दैन भने देखिसकेका सक्दैनन्। अब तपाईँ हामी जस्ता जागरुक व्यक्ति, युवा व्यक्तिहरू देशमा केही गरौँ, भ्रम नछरौँ, तर सत्यताको, तथ्यको, उत्पादनशीलताको, माया प्रेम दया क्षमा भलाइ सबैको उन्नतिको, सबैको हितमा आफ्नो हित, सबैको जितमा आफ्नो जित देख्ने यो दलबल शक्ति व्यक्ति अब हामी आउनुपर्छ, त्यो अगाडि बढौँ, यो भन्न चाहन्छु। साथसाथमा एउटा प्रसङ्गमा तपाईँलाई इतिहासबाट होइन, 3000 वर्ष अगाडिको इतिहासबाट र भर्खरको इतिहासबाट दिन चाहन्छु दुईवटा प्रसङ्ग।
हजुर, पक्का पनि।
एउटा भनाइ छ, freedom of expression does not mean freedom from thinking है। अभिव्यक्ति स्वतन्त्रताको अर्थ चाहिँ जे पनि बोल्दा हुन्छ, तर सोचेर चाहिँ बोल्नु पर्दैन, सोध्नु पर्दैन भनेको होइन, हल्ला गर्दैमा हुन्छ भनेको होइन। सल्लाह गर्न सक्ने, सोध्न सक्ने, विचार दिन सक्ने व्यक्ति, शक्ति, दलबल चाहिन्छ है।
हजुर।
त्यो जिम्मेवारीबाट पन्छन खोज्नु हुँदैन। अब हामी सक्दैनौँ, नयाँ विचार ल्याउन सक्दैनौँ, अब विकास गर्न सक्दैनौँ, एउटा संस्थालाई, व्यक्तिलाई, राजालाई, सेनालाई, कसैलाई होइन, बेनिभोलेन्ट डिक्टेटर, एउटा सबैको कल्याण गर्ने उपकारी तानाशाहलाई जिम्मा लगाइदिउँ भन्ने चाहिँ के हो त? आफ्नो जिम्मेवारी भारी अर्कालाई थोपर्ने र आफू मुख दर्शक बन्ने काम हो। त्यो हामीलाई स्वीकार्य छैन, पहिलो कुरो।
हजुर।
यस्तै उदाहरण के भएको थियो भने 2500 3000 वर्ष अगाडि इस्राएल भन्ने जाति छ, एउटा देश पनि छ अहिलेको इजरायल होइन। यहुदीहरू उनीहरू दक्षिणमा उत्तर अफ्रिका, त्यहाँबाट दक्षिणमा अफ्रिकामा इजिप्टमा दासत्वमा लगिए, स्लेभरीमा लगिए, एक्जाइलमा परे उनीहरू 400 वर्ष। उनीहरू स्वतन्त्र गरेर आउँदै गर्दा बाटोमा के भन्यो भने ओहो यो बाटो त आफै हिँड्नु पर्दो रहेछ होइन, घाम पानी सहनु पऱ्यो, जाडो भयो, यहाँ भयो, त्यहाँ त प्याज लसुन सागपात माछा मासु खान पाइन्थ्यो मिश्रको नाइल नदीमा पौडी खेल्दै होइन, माछा मार्दै। यहाँ त आफ्नो तरिकाले खान पाइएन, झर्न त पाइन्छ, अन्न मन्न त पाइहाल्छ, अरूको उसमा बस्नु पऱ्यो भन्नाले त्यो रूपमा अलिकति त माथिबाटको खटनमा बस्नु पऱ्यो अनुशासनमा। अर्को चाहिँ अब नयाँ बाटो आफै पहिलाउनु पऱ्यो, मरुभूमिको यात्रा। हामीलाई बरु मिश्रको दासत्वमा फर्केर जान ठिक छ, आदत लागेको छ नि त होइन, बिहान गयो काम गऱ्यो आयो, खाना खायो, फेरि गयो काम गऱ्यो आयो।
हजुर।
त्यस्तै दासत्व, राजतन्त्र, सेनातन्त्र, तानाशाही मन पराउने व्यक्तिको आदत के हुन्छ भने उसलाई स्वतन्त्रता, विवेकको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, छनौट गर्ने स्वतन्त्रता, आफै चुनाव गर्नुपर्ने, सोध्नुपर्ने, छनौट गर्नुपर्ने, त्यो भार भन्छ क्या उसलाई। त्यसलाई मैले भने नि फेरि
ए भनेपछि अहिले राजा ल्याउनु पर्छ, राजा ल्याउनु पर्छ भन्ने चाहिँ आफ्नो दिमागले भ्याएन, हामीले सकेनौँ, अब हामी नपसार पर्छौँ, अरूको दिमागले जे जे गर्छ हामी उसैलाई समर्थन ठोक्छौँ भने जस्तो मात्र देखियो नि, हारको मानसिकता भयो त्यसो भए, होइन त?
भ्याएन। मैले भन्न सकेन, तपाईँ हजुरबाट राम्ररी बताइदिनु होइन, आफू जिम्मेवारी लिनु सक्ने नलिने, कसैले गरिदियोस् पछि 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 लाग्नु सजिलो छ नि त होइन। भनाइ छ कि अब गाईबस्तु धपाउनु चाहिँ पछाडिबाट
होइन, दोष लगाउन पनि राम्रो भयो भने आफूले पनि श्रेय पाइहालिन्छ, नराम्रो गर्यो भने फलानाले गर्यो भनिदिन पाइयो त्यसमा।
आइहाल्यो होइन, हाउ गऱ्यो, अनि मान्छे धपाउनु पर्छ पछि लागेर हुँदैन, अगाडि लागेर होइन बाटो देखाउनुपर्छ हेर्नु है।
हजुर।
अनि त्यो सबै व्यक्तिले त्यो चाहँदैन, सक्दैनन्। त्यसैको त्यो हारेको त्यो दास मानसिकताको, जिम्मेवारी लिन नचाहने मानसिकताको अन्तिम पराकाष्ठा भनेको सेनातन्त्र, वंशवाद, राजतन्त्र र तानाशाहीवाद हो।
हजुर। यति बेला नेपाली सेनाले पनि केही दिन अगाडि आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरेका कुराहरू आए, जहाँ चाहिँ जनताले चाहन्छ भने हामी राजाको पक्षमा छौँ भन्ने टाइपको कुराहरू पनि आयो। अब जनताको ठुलै सङ्ख्या सडकमा देखियो, कहीँ अब सेनाले सत्तालाई कु गरेर सेनाले राजसंस्था पुनर्स्थापित गर्ने ढङ्गबाट लाग्ने हो कि भन्ने खालका प्रश्नहरू पनि उठाएका छन्। त्यो सम्भावना छ अहिले तत्कालै?
नेपाली सेना
अब भलै तपाईँले भन्नुभयो एकजना पुण्य प्रसाईजीको ड्रोन स्क्यानरले 13,000 देखायो, नेपाल प्रहरीको ड्रोन स्क्यानरले करिब करिब 14,600 जति व्यक्तिहरू देखिए भन्ने कुराहरू आयो।
13,000 सम्झ आयो
राप्रपाकै कुरालाई मान्ने हो भने 5 लाखभन्दा बढी मान्छे हामीले सडकमा उतार्यौँ भनेर ठोकिराख्नु भएको छ।
राइट।
ल जे होस्, एक हेर्दै गर्दा ठुलो जमात सडकमा ओर्लिएको देखियो। त्यसको भोलिपल्टै सुर्खेतमा राप्रपाको कार्यक्रम हिजो भर्खरमा त त्यहाँको ठुलो जनलहरले उहाँहरूलाई समर्थन गरिराखेको जस्तो देखियो। त्यसले गर्दा काहीँ न काहीँ राजाप्रति जनताको आकर्षण बढेको।